यसरी।
आज चाहिँ हामी दुईजना भएर जाँदैछौँ होइन उता।
मेरो साथी हेर कति महँगो।
खै तिम्रो साथीलाई कस्तो सस्तो त। What's up guys, welcome back to my channel with another video. आज चाहिँ मा होइन मा बिहान बिहान भुइँचालो आइदिरहेको कि होइन यार, पुरै आज चाहिँ हाम्रो गएको सुरु भयो कि होइन। अनि होमवर्क चाहिँ गरेको थिएन है, फुर्सद नभएर होमवर्कै गर्ने टाइमै पाएको थिएन। होमवर्क 4-5 दिनभन्दा बिदा छैन होइन, होमवर्क चाहिँ याद कि फेरि पुरै खान्जीदेखि लिएर होइन होमवर्क चाहिँ याद थियो होइन सेन्सेहरूले। अनि होमवर्क गर्ने फुर्सदै थिएन कि। अनि हिजो रातभरि गर्दै बसेँ होइन, 12:30 बजीसम्म गरेँ। अनि निन्द्रा लाग्यो, सुतिहालेँ। त्यसपछि बिहानै 7-8 बजी उठेर अलार्म लगाएर टक्क होमवर्क गर्दै बसिरहेको थिएँ होइन। कस्तो होमवर्क गर्दै बसिरहेको थिएँ त, पुरै हल्लिन्छ यार, खाट त पुरै घ्याचा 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 हल्लिन्छ होइन, मा पुरै हल्लिरहेको मा जो साबुन आएर चाहिँ फिल गर्दै यार भुइँचालो यार, कति 5 सेकेन्डसम्म त आयो होला यार, 5-7 सेकेन्ड त पुरै बजिरहेको होइन। के गर्ने के गर्ने भइदिरहेको। यसो केटाहरूलाई कल गरेर उसमा उयो भुइँचालो आयो भुइँचालो भन्छ, सबलाई थाहा रहेछ फेरि, सबजना उठिरहेको रहेछ, सबजना उयो उयो भुइँचालो थाहा पाइस् तैँले थाहा पाइस् थियो क्या। त्यही यार ठिस यार के हुन्छ यार। तर यार जापानमा त त्यो भुइँचालो आउनेभन्दा अगाडि नै के अरे त्यो मोबाइलमा त्यो साइरेन बज्छ भन्थ्यो यार, खोइ के बजेन त यार, किन बजेन? बज्छ भन्थ्यो त यार, अस्तिको पालि त रेन्सीको लागि त बजेको थियो होइन, अहिले किन बजेन यार, खै के हो के हो यार। अब आज चाहिँ मेरो त्यो हाम्रो त त्यो भिजाको हामीले भिजा पनि सकिन थाल्यो नि त, अनि त्यो भिजाको त्यो सकिन थालेको भएर भिजाको लागि चाहिँ अनि भिजा एप्लाई हुँदै थियो। अनि त्यो एउटा आएको थियो, एउटा हागाकी भनिन्छ कि एउटा त्यो आएको थियो होइन, एउटा पेपर आएको थियो, त्यो पेपर लगेर ब्याङ्कमा जानुपर्छ अरे, अनि त्यहाँ पैसा बुझाउनु पर्छ अरे कि। पहिला 4000 थियो, अहिले चाहिँ 6000 अरे। अब यो 2026बाट त कति 30-40 हजार तिर्नुपर्छ भनेर त्यति एउटा जाबाको लागि नि लुट्नसम्म लुटिखायो जापानले यार, जापान सरकार। ब्याङ्क नि आउनु थालिहाल्यो होइन, उहीँ अगाडि हो पर, अनि त्यहाँ दिनु पर्ने हुन्छ। अब कति चार छ यसपालि त 6000 भने यार, 6000 जति खर्च लाग्छ। त्यो पेपर दिने अनि 6000 बुझाएर खै समथिङ के दिन्छ, त्यो लगेर चाहिँ त्यो गभर्मेन्ट अफिस जानुपर्छ कि। अनि मेरो साथी पनि आउँछु भन्दै थियो कल्पना होइन, अनि उसको त पहिले उसले चाहिँ त्यो टिकट सिकट किनेर राखिसक्यो। अनि छिटो छिटो आउनु होइन अझै नि भन्दै बस्यो, भुइँचालो आइसक्यो बरु तिमी कहिले आउने भनेर। अब यहाँ फेरि भिडियो बनाउनु मिल्दै मिल्दैन। ब्याङ्क चाहिँ आइसक्यो, यही हो होइन। खतरा के नै दिन्छ होला भनेर यार, पुरै 10,000 दिएको थिएँ होइन, अनि त्यो 6000को 6000 भन्थेँ नि मैले टिकट, टक्कै यो 6000को टिकट दिएँ कि यहाँ रोकुसेन लेखेको कि रोकुसेन 6000 यो सायद यही लगेर त्यहाँ अब गभर्मेन्ट अफिसमा बुझाउनुपर्छ होइन, इमिग्रेसनमा। कल्पना चाहिँ ट्याक्कै सुपाभन्दा अगाडि गइसकेछ, अघि सुपानिर थियो अरे, अब म हिँड्दै गर्छु तिमी आउँदै गर भनिरहेको थिएँ। अब ऊ चाहिँ उहाँनिर गयो पुल्न कुर्छ अरे मलाई। अनि अस्तितिर त हाम्रो न्यु इयर थियो नि त, अनि न्यु इयर भएर यो हाम्रो यो ब्याङ्कहरू पनि बन्द भएको थियो कि। अस्ति नै बन्ने काम हो खास, ब्याङ्क नि बन्द अनि त्यो हाम्रो अफिसहरू पनि बन्द भयो। अनि त्यस्तो त्यो कस्तो त्यस्तै बेला आइदियो नि त, अनि त्योभन्दा ट्याक्कै अलिकति अगाडि आयो अनि बन्द भइहाल्यो कि। अनि त्यो भएर अनि त्यो कामै बनेन। अस्ति म गएको थिएँ ब्याङ्क बन्द रहेछ, हिजोसम्म बन्द रहेछ आइतबारसम्म, अनि आजबाट खुल्ला रहेछ कि। अनि हाम्रो यो सुपाहरू नि सायद आजबाट खुल्ला हो, आजबाट कहिलेबाट खुल्ला थियो होइन, त्यो एक 4-5 दिन बन्द भएको थियो कि त्यो न्यु इयर लागेको भएर। अनि आज पनि सायद भिड होला सुपामा पनि। गएको चाहिँ हाम्रो 1 बजीबाट सुरु हो कि होइन, 1 बज्न थाल्यो, 1 त बजेको छैन, कति 10:30 भइसक्यो, 11 बजिसक्यो, 12 बज्न लागिसक्यो यार। होमवर्कै भ्याएन बस्छ यहाँ, टेन्सन लागेर खाने खालि होमवर्कै चिन्ता कि हाम्रो फेरि गएको चाहिँ फेरि लास्ट टाइट छ नि त, कि बिर्सियो नि त अरू गएको भन्दा बिदा नि थोरै दिन्छ, यहाँ होमवर्क चाहिँ यहाँ लड सब दिन्छ कि। यता कल्पना कुरिरहेको रहेछ, के छ कल्पना? हँ?
यो भ्लग
के भ्लग गर्छ अरे? के खाने यार, भोक लागिरह यार। तिमी के खाएर आयो? हँ?
छैन।
किन नखाएको? उही त्यहाँ लास्ट टाइम खाँदाहरू हुन्छ त, अनि के गर्ने? अनि त्यहाँ म त त्यो टिकटको लागि कुर्नुपर्छ, अस्तिको कति घन्टा कुरिरहेको कि म त। 8 बजी गएको मान्छे नि त्यस्तो बिहान 8 बजीको मान्छे नि कुरो 9:30 बजी काम बन्द अब 11 बज्दा यार के गर्ने? कलेजमा त जान भ्याउँछ नि टाइममा अनि।
बन्द गर त।
हँ, के हो अरे?
बन्द गर भनेको त्यो।
बन्द गर अरे? कस्तो तिमी लजा र छ्या, तिमी पनि लजाउनु आउँछ र। यो जाडोको बेला चाहिँ होइन, यो अन्डरग्राउन्ड जान चाहिँ क्या मजा छ कि, तातो हुन्छ कि, हो कि होइन? होइन?
उसले लिएर है, यो अन्डरग्राउन्ड बाटो चाहिँ उसले लिएर आयो। मलाई थाहा थिएन है, मलाई थाहा थिएन, मलाई थाहा थिएन। तर तातो हुन्छ कि यहाँ पुरै तारो त्यो एसी लगाइदिन त्यो तातो, अनि त्यो भएर क्या माथिको बाटो फेरि त्यो सिमलो पनि फलो गर्नुपर्छ ट्राफिकहरू नि, अनि त्यो ढिलो हुन्छ कि टाइम पनि पुग्दैन, अनि त्यो भएर कि अब यहाँबाट जाने यतिको लागि हेऱ्यो फेरि यहाँ नि भरिन्छ, यहाँ जाउँ भने यहाँ जाने होइन, केटीहरूको फेरि नखरै बढी हुन्छ कि।
तिमी जाऊ न त।
के अरे? हँ?
तिमी जाने भए जाऊ न त, म
तिमीलाई छोडेर कहाँ जाने यार, तिम्रो घरमा आइरहेको छु। भनेपछि गरेँ तिमीले दह्रो काम 40 घन्टा। अस्ति बिदा थियो यार मान्छे यार, जाडो बिदा भन्छ यार, 4 दिन 5 दिन भन्नु दिँदैन यार, 4-5 दिन जाडो जाडो के हराउँछ यार। अँ कल्पना, 4-5 दिन भन्नु दिन्न है बिदा नि।
हो।
अँ
सेन्सेलाई भन के।
सेन्सेलाई भन रे, सेन्सेलाई भन कर त तिमी किन 4-5 दिन बिदा? अरू गएकोहरू होइन, अरू कलेजहरूको एक नर्मली एक महिना त दिन्छ दिन्छ कि हो कि भन न, एक महिना दिन्छ भने एक महिना दियो भने बल्ल जाडो हराउँछ होइन, अनि बल्ल काम पनि गर्नुपर्छ 40 घन्टा बल्ल कमाउँछ। एक हप्ता नि दिँदैन यार, 4-5 दिन दिन्छ, अनि के कमाउँछ र यार। जाउँ यता हरू बजिरहेको त्यही भने यार, थ्याट बिजोग छ यार अवस्था यार। म त यार अस्ति उहाँबाट गएको कि, उहाँबाट गएको यति उहाँ रहेछ बाटो त है लास्टमा।
त्यही काकुको उता त नि, पार्कबाट उता त हो।
अँ तर यो पार्कै नजिक रहेछ कि बाटो चाहिँ। ए यहाँ फेरि बाटो फेरि दिन रात, यहाँ त फेरि रातो रात बाटो बनिन्छ यहाँ चाहिँ। अँ के हो अरे कल्पना?
सुरेशले नि फोन गरिरहेको थियो कि त्यो बारेमा चिनेर।
फोन गरेको थिएँ के को लागि? सुशान्त पक तैँले मलाई होमवर्क नपठाए होइन, तँलाई मलाई हिजो होमवर्क पठाएँ भने तैँले मलाई नपठाए होइन, पक तँलाई होमवर्कै नपठाइदिने यार।
उसले त बल्ल सोधिरहेको थियो हिजो। हिजो मलाई म काममा थिएँ, फोन गरिरहेको रहेछ।
हो र? अँ
पछि फेरि कसलाई सोधेछ, अन्त भयो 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 भन्छ।
फेरि केटाहरू त्यही त हो नि, अब जब गु आउँछ तब लौरी खोज्छ क्या फेरि। यत्रो दिन बिदामा केही गरेन है, रातभरि अनि अघि बिहान गरेर अब ल ल अझै भ्याएन फेरि। ल कति बज्यो यार, स्टिल भ्याएन भनेको होमवर्क क्या। अँ ल हो यतिको ल राम्रो भयो, यतिको बल भएर ल हिँड्ने ल।
यसरी।
आज चाहिँ हामी दुईजना भएर जाँदैछौँ होइन उता होइन, अनि त्यही हो, अरू त के हो नि अरू देखाइदिएको त। यहाँ त जता पायो त्यता पार्कै पार्क हुन्छ कि फेरि, साह्रै बिल्डिङ होइन बिल्डिङ यहाँ घाँटीले पनि भ्याउँदैन हेर्नु, यस्तो यसरी यसरी के ठुलो हेर नि त्यहाँ माथि आम्मा। फर्स्टचोटि ल्यान्ड हुनुभयो त ल मे कहाँ हुमा मे कहाँ आएमा टाइपको कि कहाँ आयो कहाँ आयो कि त्यो सानो मिया झार्दै थियो नि त हामीलाई, कहाँ आयो कहाँ आयो भइरहेको। नेपालमा चाहिँ कहिले हो न्यु इयर? अझै टाइम छ है, 4-5 महिना, 3-4 महिना। यहाँ फेरि यहाँ पुरै रुल स्ट्रिक्ट छ होइन त, त्यहाँ त के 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 काम कार्ड सार्ड देखाउनु पर्छ नि त।
हो।
यहाँ होमवर्क नभएर त्यत्रो दिन बिदामा चाहिँ गरेन होइन, अहिले यहाँ गएर होमवर्क गर्नु लागिरहेको, यहाँ गएर छोडेन होमवर्क गर्न। त्यो ब्याग देख ल क्यामेरामा। रापुला चाहिँ है आदर्श है, रापु रापु गरेर गर्न पाइरहेको गाह्रो छ यार। ल केबिसी नै म यस्तो गएको केबिसी नै त्यस्तै। यता चाहिँ हाम्रो यहाँ फेरि बङ्गारू जिन तोदाची चाहिँ अभियान नै हामी नै मतलब होइन सुशान्त भर्खर हाम्रो नि काम बन्यो होइन, काम बनेर नि भ्यायो। अब 12 बजिसक्यो, 1 बजीबाट गएको छ। अब 12:50सम्म होमवर्क बुझाउनु पर्छ, 10 मिनट अगाडि। मैले त अघि त्यो हाम्रो त्यो दोस्त थियो कि बङ्गाली दोस्त थियो, साथी थियो बङ्गाली नाजुमुरु भन्ने, अनि त्यसलाई अनि दिएर पठाइदिएँ, त्यसलाई होमवर्क बुझाइ ल भनेर, ढिलो हुनसक्छ भनेर दिएँ। तर काम त भ्याएर कस्तो अधकल्चो टाइममा भ्याइदिएँ कि, 12 बजी भ्यायो, चिया खाऊँ भनेको भोक लागिरहेको थियो, अब खाना जानै अब भ्याउँदैन भनौँ न। अब जाने फेरि अर्डर गर्ने है, अनि ढिलो भइहाल्छ फेरि पसल पनि उहाँ खायो उहाँ सानो यहाँनिर चोकतिर भने जस्तो टाढा, अनि जानै भ्याउँदैन क्या, त्यो भयो। ए जान जाउँ भनेर सोच्यो, फेरि ए फर्क्यौँ फर्क्यौँ भन्यो, अनि फर्केर आयो हामी। कति तुना फुस्किँदो रहेछ तिम्रो चाहिँ। हैट। हँ? कति तुना फुस्केको?
फुस्किहाल्छ
ए, तिमी उसको मायामा त्यसरी फुस्क्यो नि त?
मान्छे फुस्केपछि अनि तिमीलाई थाहा के हुने।
अँ?
कल्पना चाहिँ मलाई के खुवाइदिन्छु भनेर के खानु लाग्यो? क्याप्स यहाँ यता यता परोटी, यता परोटीहरू यता। ओ बिहान भएर क्या के पनि छैन त।
केही छैन।
ल खप्परमा छैन केही पनि, बिहान भएर हो कि के हो? लसुन झन् हुन्थ्यो यार यहाँ। है मलाई दियो है उसले है, यो लिएर किन्दै के होला तिमी चाहिँ?
लाउन त नि एकचोटि। पोज लाग्नु लागेको
आम्बो माया चाहिँ गर्छ है, खतरै माया गर्छ प्लिज है प्लिज।
अहिले।
के मेरो बोयफ्रेन्ड रे, छोडिदियो अब बोयफ्रेन्ड अब। ल नाम के हो थाहा तिमीलाई? कन्डक हो यो, कन्डक। यसको नाम चाहिँ कन्डक हो होइन,
ए अमेरिकन डगको भन्छ यसलाई।
अमेरिकन कन्डक भन्छ कि यसलाई, कन्डक भन्छ क्या।
त्यही त, तर यहाँ अमेरिकन डगको भन्छ नि।
ल चस ल। यो म हाल्छु नि त्यो, यो हाल्छ नि, यो सस, यो हाल त, हाल त मलाई यो हाल्छ नि, सस हाल्छ नि। यो मलाई थाहा थिएन यो सस यसरी फोरेर खाने भनेर। माथि हाल टपमा चाहिँ। अँ अझ भयो ल, बवाल मजा आयो। यसरी खानुपर्छ यो त है। म पहिला के गर्छु थाहा? यसलाई मैले दाँतले फोडेर खान्थेँ क्या, कस्तो भन। दिदीले पनि त्यही गर्थ्यो नि त, अनि दिदीलाई पनि आउँथेन, अनि दिदीले सिकाएको क्या। यार के के भएको थियो यार, के के नि सकिन थाल्यो यार। के छ ममता? यस्तो छ हाम्रो क्लास चाहिँ, सब म्यानमार केटी, सब म्यानमारै म्यानमार के भनेको, नेपाली भन्दा बढी म्यानमार। हामी नेपाली त हामी जम्मा 5-6 जना मात्रै छ कि, सब म्यानमार साथी नि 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 नानी नानी दाइजू दाइजू भने दाइजू भने ओ सो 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 प्रेजेन्ट हो नि। अन्त मिता सोनु भिडियो हो अजस सेन्से त्यो लाग्यो। ओ नेकौला नेकौला 4 बजी, तर अहिले 4:10 कति 15 हुन थालिसक्यो होइन। अब यस्तै अब 4:30, तर 4:30 बजी छोडिदिन्छ कि हामीलाई। यस्तै 15 मिनट 20 मिनट चाहिँ हाम्रो लाइफ डिजाइन भन्छ, अनि लाइफ डिजाइन भनेर राख्छ कि त्यसमा चाहिँ त्यो होमवर्क दिने कि होमवर्क सोमवर्कहरू दिन्छ। अनि त्यही भएर भनौँ न अब होमवर्क सोमवर्क दिन्छ कि त्यो टाइममा। अनि
हो खतरा देखिया त पछाडिको भ्यू त खिचिदिनु भनेर म पोज हान्नु भयो, पोज स्ट्राइक भइरहेको, क्लिक गरिदेऊ न।
वाह, कस्तो राम्रो देखेको है त्यो पछाडि आकाश पनि कस्तो
भिडियो गरे हो,
भिडियो रहेछ त।
राम्रो।
ए भिडियो गरे हो।
सही हो ल।
अहिले चाहिँ अब हामी चाहिँ यसो खाजा खान जानु लागेर भोक लागेर यसो नेपाली पसलतिर खाजा खान जाउँ भन्ने सोचिरहेको, अनि त्यो भएर
पोज स्ट्राइक गर्ने बेलामा
आशिषले खुवाउने रे हामीलाई।
खुवाउने रे फेरि।
त्यस्तो के होइन, बिल तिरेर म यस्तो भएको छु नि फेरि म।
हामी समात्दैनौँ र।
बिल
अब तिमीले खुवाउने भनेर त ल्याएको हामीलाई होइन?
चाहिँ हाम्रो उसले तिर्छ है, बिन्दाले यता देखाउ त, बिन्दा चाहिँ
मलाई चाहिँ त्यो भिडियोमा र फोटोमा चाहिँ नहाल
फोटो हाल अरे।
अब भाँडा माझेर हुन्छ कि के गरेर
भिडियो र फोटोमा हाल्नु।
कस्तो अब कस्तो नहाल र, तिमी भएन भने त भिडियो भाइरलै हुँदैन नि यार।
हुन्छ, खुवाऊ अब हामीलाई।
दुइटालाई खुवाउने अन्त लिएर आएको थिएँ नि त, एक पनि हाल्दैन।
एक नहाल्ने कि फेरि देखाइहाल्छु, फेरि पारा देखाइहाल्छु कि फेरि अब एक जिउ त हाल यार।
इचिएन पनि हाल्ने होइन मैले त। के हाल्नु दिँदैन होइन, इचिएन नि हाल्ने
के भएको यार त्योमा काम गरेर नि यार। जे होस् अब क्लास सकिसकेर हामी चाहिँ अब निस्किँदैछौँ होइन। अब यस्तो खाजा खाने भनेर अब निस्केको थियो, भोक लाग्यो कि अनि त्यो भएर अनि यसो मोमोसोमो खाइदिउँ भनेर त्यसो दाइहरू लिएर आएको नि म त माथि यहाँ उनीहरूलाई दुईजनालाई बोकेर आएको, अब जाउँ जाउँ भनेर हिँड ल। बोकेर आएको, बोकेर आएको जुरुक्कै बोकेर आएको भनिन्छ नि, म त सँगै आएको भनेर खोज्छ नि यार। नाना न बिल्ला कहाँ हो यार, पसलले चिनेन क्या हो।
तिमीले ल्याएको हराउलाई।
हराउला हराउला।
त्यो मान्छे त पैसा तिर्नुपर्छ भने त्यस्तो नि हुनसक्छ।
आ थेट त्यस्तो नभने तिमी यार, एक दुई मार खस्यो भने म नटिपिकन हिँडिदिन्छु क्या, त्यत्तिकै छ पैसा। यार के भन्छ यार तिमी यार, त्यस्तो नभनौ यार। गयो ट्रेन गयो। पसलमा नि आइसक्यो होइन। अनि यो चाहिँ यो वेलकमको तर्फबाट समथिङ के रहेछ,
ल ल।
के अरे दाल दाल टाइपको रहेछ, के हो यो, के हो भन्नु त?
थाहा छैन हामीलाई त।
सुप हो नि, कस्तो हेरेरै थाहा हुन्छ त अनि।
ओ होइन होला। अब ऊ चाहिँ अब पोखरा, ऊ चाहिँ पोखरा भएर पोखरा जाउँ भने हामी चाहिँ पोखरा आएँ, पोखरा रोटी गरेर है। यहाँनिर म त माथि नै छ। यो हाम्रो कुन चाहिँ यो हान्सिन लाइनको साइडमा छ होइन, तपाईँहरू आउनु होला। चिया लाइनको अगाडि। ए जिआर लाइन अँ यहाँ मोतोमाची जिआर लाइनको साइडमा तपाईँहरू आउन सक्नुहुन्छ है। खासमा चाहिँ यत्तिकै ऱ्यान्डमली अब भोक लागेर मोमोसोमो खान आएको थिएँ होइन। अनि अब जाडो पनि छ नि त, बाहिर लास्ट हावा उडिआएको, त्यही भएर यसो चिया सिया खाइदिउँ भनेको मोमो आउनु बेसन। अब यता यो welcome गेस्टको तर्फबाट के दिएछ होइन, भर्खर चिनी पनि हालिहालेँ। अब यो हल्का घोल्नु पनि हुन्छ। यता फेरि हेर्नु, फेरि दिदीले फेरि यहाँ के ल्याइदिनु भएछ, के हो यो?
चिया।
यो के हो? पकौडा होइन?
पकौडा।
ओए क्या जापान आएर सब बिर्सिसक्यो यार।
बिचरा जापान सोला उडेन खाना लासी नि कहाँ चिन्छ त पकौडा।
जापान आएर सब बिर्सियो यार, उसलाई मात्रै बिर्सिन सकेन यार।
ल ल,
कसलाई?
तिमीलाई।
म त खान
म त खानु, म त खानु,
म त खानु वारिना म यता छु।
म त खानु।
यता पकौडा चाहिँ कस्तो रहेछ होइन, पकौडा पनि चाख्न पनि हुन्छ। पहिला हान्नु। कस्तो हाँस्यो हेर तिमीले यार। है फाइनल्ली आयो है मोमो आयो है मोमो आयो, झोल मोमो। अब डुब्नुपर्छ है, डुब्नुपर्छ जाडोमा। यता आइसक्यो।
ब्लू।
उठाउनु के हुन्न, उठाउनु के हुन्न।
के अरे?
कस्तो लागिरह आज?
लागिरहेको छ नि।
फ्रीमा खानेपछि त अनि, फ्रीमा खानेपछि त अनि।
ओए फ्रीमा आज, ओए फ्रीमा भनेपछि त फ्रीमा भएपछि त है त्यस्तो है। ल ल ल हान्नु पर्ने हुन्छ, हानौँ हानौँ हानौँ।
के रहेछ
जता पनि फेरि चलफल भने फेरि टाइगर दादा।
तपाईँकै भ्लग हो यो?
ए टाइगर दादा फेरि जता नि चलफल होइन।
मान्छे त
कति छ सब्सक्राइबहरू?
धेरै छैन यार ब्रदर यार।
पहिला स्टार्ट त पहिल्यैदेखि बिचमा रोक्यो
अँ अनि
जापान आएको
अनि फेरि अहिले अब सुरु।
होइन तिमीलाई
यस्तो खाँदै होइन, पुरै फिलमा गाउँदैछ है। सही हो।
तिम्रो के
हाम्रो बहिनी यहाँ लिन्ता
なんで私見せてんのよ。
かわいい。
なんだよ、こっちみんな。
日本人みたいね。
かわいい。
अब मेरो चाहिँ खास के थियो होइन, अब एउटा केटी थियो होइन, अनि खतरा माया नै गर्थ्यो। अब त्यस्तै त्यस्तै भइहाल्यो होइन। अब केटाहरूको लाइफमा केटी आउँछ जान्छ नि त होइन, तर केटाहरू स्टिल स्टक भइरहन्छ नि त होइन, अड्किरहन्छ।
10।
सब कति कुराहरू भन्न सक्दैन, मनको कुरा कहाँ पोख भन्छ होइन। मैले चाहिँ यस्तै सानो एउटा कविता भनौँ न, कविताको माथि मैले गीत पोखेको थिएँ। त्यही हो, अब गीतको नाम चाहिँ ट्रेजेडी छ होइन, यानि कि दुखान्त नेपालीमा। त्यही हो।
जापानिजमा के त?
अब जापानिजमा बुझेन। माया तिम्रो लागि अझै छ, कुनै नौलो कुरा होइन नि ल। जब तिमी रुन्छौ सपनाहरू बुन्छौ, बिर्सिन पहिला भन्दा सहज नै छ। माया तिम्रो लागि अझै छ। जाने कति आएछ बिल खै, यति मात्रै आएछ, खासै आएन चाहिँ।
आज त डे विथ हर हो नि त, अनि हालिदिनु पऱ्यो नि त। अल्ल
डे विथ हर होइन कि डे विथ अस हो।
डे विथ अस भएकै राखिदिनु त डे विथ हर हो या थर्ड विलिङ फेरि बच्चा आएको नि त।
होइन त्यस्तो।
निसेन निसेन निहागु
दसको दसको
200 हाल 200। धनी मान्छेको त फेरि पैसै ठुलो निस्किन्छ 10।
200 10 200 हो, 10 टिप्स के भयो त? ल उनीहरूको आफ्नो इच्छा त हो नि।
ओइ हो।
त्यहाँ अब हाल्ने ठाउँ छैन खै कता त्यो हाल्ने त्यो 10।
अनि आज त डे विथ हरमा मान्छेको भयो जस्तो छ।
के 11 रुपियाँ दिउँ हाल्नु 10 दिउँ
अनि भ्लगरहरू सबैलाई काइन्ड इन्फर्मेसन, यो मोबाइल चाहिँ आइफोन 17 प्रो रे।
के नि हुन्न कि।
उही फेरि
के ठाउँ, यो ठाउँको नाम के हो अरे?
तिम्रो साथी,
चाइना टाउन। ए चाइना भएर चाइनिज जस्तो बोल्न थाल्यो।
तिम्रो साथी उता पछाडि हेर न,
खै कस्तो मेरो साथीहरू यार, भैँसीलाई यार ठ्याक के भन्छ यार, हुन नि हो यार, मेरो साथी हो यार यो यार, मेरो साथी हो कि एउटा भैँसी भन्ने, मेरो एउटा साथी हो भैँसी हो तिमी है भैँसी दोस्त।
गाई हो।
यो एरिया, यो सानो एरिया चाहिँ एउटा चाइना टाउन हो क्या, किनकि यहाँ सब चाइनिज फुड हो, सब चाइनिज मात्र हो। यहाँ जापानिज हो र?
स्टलहरू मात्र। त्यो हाम्रो हुन्छ है, के अरे महेन्द्र पुलहरूमा हुन्छ नि त त्यो
हो, महेन्द्र पुलमा चाहिँ के छ?
यो
होइन, त्यो भने हाम्रो मतलब नेपाल त नेपाली हो नि, महेन्द्र पुलमा के छ त्यस्तो भन न।
हो, यस्तो स्टलहरू हुन्छ है त।
हो, यस्तो स्टलहरू हुन्छ अरे त महेन्द्र पुलमा, म चाहिँ गएको छैन है।
फुड स्टलहरू देखायो, फुड स्टलहरू।
हर हाल्यो भने हाल्यो, अर्को चाहिँ अड्डे विदाउट हर, विदाउट मात्रै लग्ने।
पागल।
डे विथ डे।
दामी कुमेन।
के भने कोपेन जानुहुन्थ्यो नि अब तिमी यस्तो राखेन ब्ल्याङ्केट, अर्को ब्ल्याङ्केट लगाउनु दुईजना है।
दुईजना।
मन छैन अनि तिमीले लाखेन।
होइन, अर्को हामी बिस्तारै जाउँला।
सही हो। बिन्ता।
हजुर हजुर,
उही कस्तो गोरी देखेको हौ बिन्तालाई त।
उता नि उसको त बाबा मम्मी सबै ए हेर, हामीले पाएँ है, उसको साथी पाएँ, उसको साथी, उसको साथी पाएँ है, उसको साथी पाएँ, उसको साथी।
जन्मेकै गोरो त नि।
मेरो साथी हेर कति महँगो हौ।
खै
प्राइस।
प्राइस हेर।
तिम्रो साथीलाई कस्तो सस्तो त, थेत एक महिना कमाइ रहेछ है।
यो त केटा त केटीको प्राइस।
ए थेत 15 महिना 15 दिनको कमाइ रहेछ।
केटीको प्राइस किन थोरै हो र?
ए
ए 15 दिनमा त 2 लाख खान्छ।
ऊ कतिवटा यहाँ दुइटा खा, एउटा सुतिरह
हो त नि, तिनवटा।
तिनवटा।
तातोमा सुतिरह, हेर हेर। त्यही गाइज, अब हामी त्यहाँबाट खाएर निस्किसक्यो होइन, अघि नै निस्क्यो खाएर त। अब रमाइलो समाइलो गरिहाल्यो। रमाइलो त के गर्यो, यस्तो फोटोसोटो गरेको चाइना टाउन जापान बसेर नि त्यो चाइना खाएन भन्छ फेरि। म जापानमा चाइना छ भनेको, अनि छ भन्न थाल्यो उनीहरूले होइन। अनि चाइना साइना लगिदियो होइन, त्यही भएर चाइना साइनातिर लग्यो। अनि चाइना टाउन गएको, जसो गरेर अलिक सानोतिनो फोटोसोटो खिचेँ, भिडियो सिडियो खिचेँ होइन। जस त्यही हो। अब उसको घर नि आइसक्यो, रुम नि आउनु थाल्यो, अब उसलाई अब बिदाइ गर्नुपर्ने हुन्छ होइन। कस्तो भयो त नि आजको दिन?
रमाइलो भयो।
How was your day? बवाल भयो नि होइन। हिँड्यो कि यहाँबाट हिँड्यो, बिचबाट? ए बिचबाट हिँड्यो।
म तल जाने।
र तल जाने? ल जाऊ, जाने र
बाई बाई।
बाई।
Bye bye, राम्रोसित।
ल ल राम्रोसँग गयो। अब उनी गयो, अब घर जानुपर्ने हुन्छ म। अब आजलाई भ्लग सायद मेरो यति नै हुन्छ होइन। जो जो नि अब अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। अनि त्यही हो, राम्रोसँग बस्नु होला होइन। जाडो छ अब यतातिर, बिस्तारै जाडो पर्छ। नेपालमा त खत्रै जाडो लाग्यो भनिरहेको थियो यार। यो चाहिँ त्यो तातो सातो लगाएर, तातो तातो कपडा लगाएर बस्नु होला तपाईँहरू नि होइन। लास्टसम्म हेरिदिनु भएकोमा यो भ्लगलाई धन्यवाद भन्न चाहन्छु। हस्त, जय नेपाल।